हेलो हेलो, नमस्ते नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। सदा झैँ आज आइतबारका दिन नयाँ भ्लगका साथ उपस्थित भएको छु। अबको यात्रा अथवा आज आइतबारको दिन के के हुनेछ म तपाईँहरूलाई सम्पूर्णलाई मेरो भ्लगमा देखाउनेछु। तपाईँहरू सबैलाई स्वागत छ। यसरी म बाटोबाट हिँड्दै अब आज बजार जाने तयारी हुँदैछ। यस्तो यो बाटोमा यस्तो हाउसहरू देख्न सकिन्छ र यतातिर यो पनि हाउस हो। यहाँ भित्र यो खुर्सानीहरू लगाएको देख्न सकिन्छ। यो कोरियाको अलि ग्रामीण क्षेत्र गाउँतिरको भाग हो यो। यतातिर यस्तो देख्न सकिन्छ। म बाटोमा हिँड्दैछु, हिँड्दै गर्दाखेरि देखिने सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउँदै गइरहेको छु। यता नजिकै कुखुरा फारम पनि रहेछ। कुखुरा कराएको, कुखुरा बासेको सुन्न पनि सकिन्छ यो बाटोमा यो देखिने दृश्यहरू। यसरी म बाटोमा हिँड्दैछु। अब बजार जाने तयारी हुँदैछ। अगाडि अब बस आउने बाटोसम्म हिँडेर जाँदैछु। अनि आज आइतबारको दिन नयाँ भ्लगका साथ उपस्थित भएको छु। अनि आजको दिनमा के के हुनेछ म सम्पूर्ण यो यता पुल भइहाल्यो। अब हिँड्दै गर्दा बाटोमा यस्तो नदी देखियो। यतातिर यो धान रोपेको दृश्य। कोरीयामा धान यत्रो भइसक्यो, यति ठुलो भइसक्यो, केही दिन अगाडि मात्र रोपेको यो। अनि यतातिर यो हाउसहरू देख्न सक्छौँ। ल है, फाइनल्ली अब बाटोमा आइयो, रोडमा आइयो। अब एकछिन यहीँ वेट गर्नुपर्छ, एकछिनपछि बस आयो भने अनि चढेर जानुपर्छ। यो चाहिँ बस स्टप। यताभित्र यो कुन ठाउँ जाने कहाँ जाने सबै लेखिएको छ। एकछिन वेट गर्नु पऱ्यो। एक्चुअली गाइस, म अहिले बस पार्कमा आइपुगेँ। यो यस्तै कोरियाको एउटा यस्तो मार्केट देखाउँदैछु, स्थानीय मार्केट। यस्तो सामानहरू देख्न सकिन्छ यतातिर स्थानीय मार्केटमा। यो मान्छेहरू कोही पनि देखिनु हुँदैन। सामान चाहिएको खण्डमा बोलाएर लिन सकिन्छ। यस्तो यो स्थानीय मार्केट। नेपाल जस्तै यो सामानहरू छोपेर राखिएको अवस्थामा देख्न सकिन्छ यतातिर विभिन्न सामानहरू। यो स्थानीय मार्केट हो यहाँको। कोरियाको स्थानीय मार्केटमा विभिन्न स्थानीय सामानहरू देख्न सकिन्छ यहाँ। यो काठे दाउराहरू पनि यसरी बिक्रीमा राखिएको छ। यो लसुनहरू, यतातिर यो बिउहरू भयो। यसरी गर्मी भइराखेको छ, बाटोमा हिँड्दै गरेको यो चाहिँ दृश्य, बाटोको दृश्य हो। नेपालतिर पनि अथवा तपाईहरु कुन ठाउँमा हुनुहुन्छ, तपाईको भएको ठाउँमा अहिले कस्तो छ गर्मी या जाडो, कमेन्ट गर्नुहोला। यसरी बाटोमा हिँडिँदैछ। यस्तो सफा सुग्घर छ यहाँको बाटोहरू। यो पैदल यात्रीहरूलाई हिँड्नको लागि यसरी साइडमा बनाइएको छ र गाडी हिँड्नको लागि त्यतातिर बनाइएको छ। यो यतातिर यस्तो मकैहरू लगाएको दृश्य देख्न सकिन्छ। यो चाहिँ पार्किङ स्थल यतातिर छुसाजङ। यसरी धानहरू रोपिएको छ। यसरी बाटोमा हिँड्दैछु। यो कोरियाका यो अग्ला ठुला भवनहरू देख्न सकिन्छ। यो एक स्थानीय कुनै स्थानीय मार्केट हो। यतातिर यो यस्तै प्लास्टिक लगाएर मकैहरू अनि बदामहरू लगाएको देख्न सकिन्छ।
यतातिर यो यस्तो धानहरू, कोरीयामा धानहरू यति ठुलो भयो। सो गाइस, अब सामान पनि किन्ने हो, बजारतिर हल्का घुमघाम भयो, अब घरतिर लाग्न पर्छ। अब ट्याक्सीमा जानुपर्छ। एकछिनपछि म तपाईँहरूलाई कोरियाको बजार यता मार्केटतिर देख्न सकिन्छ। ल है गाइस, कोरियाको बजार यस्तै हो। बजारतिर यस्तो गाडीहरू देख्न सकिन्छ अनि विभिन्न किसिमका पसलहरू भए। यतातिर याक लेखिएको छ, यो औषधि पसल हो। अब म एकछिनपछि ट्याक्सीमा चढेर जाँदैछु रुमतिर। यतातिर देख्न सकिन्छ यस्तो गाडीहरू। यता यो पसलहरू हो, सबै यो नेचुरल फुलहरू यतातिर देख्न सकिन्छ। अब यतातिर बस पार्कतिर आइयो। बस पार्कदेखि एकछिन गाडी चढ्यो।
सो गाइज, ट्याक्सीमा चढेर अब रुमतिर जाने तयारी हुँदैछ। ट्याक्सीमा चढियो, अब ट्याक्सीबाट देखिने दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ।
सो गाइज, आज आइतबारको ब्लग यति नै। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो कमेन्टमा कमेन्ट गर्नुहोला। अर्को आइतबार नयाँ भ्लगका साथ उपस्थित हुनेछु। तपाईँहरू सबैको दिन शुभ बितोस्। Bye bye.